हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति। स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। नेपाल टेलिभिजनबाट सञ्चालित कार्यक्रम चौतारीमा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। नेपाल टेलिभिजनको कार्यक्रम चौतारी विभिन्न स्रष्टाहरूसँग संवाद गर्ने गर्दछ र विशिष्ट स्रष्टाहरूका योगदानका बारेमा हामी चौतारीमा बहस पनि गर्ने गर्दछौँ। आदरणीय दर्शकहरू, यसै सिलसिलामा आज एकजना प्रतिष्ठित व्यक्तित्व जसले जिन्दगी नै गीतका रूपमा, सङ्गीतका रूपमा, समाजसेवीका रूपमा बिताउनु भएको छ। हजुर, प्रतिष्ठित गीतकार, गायक र समाजसेवी पनि बालकृष्ण सजीव आज हाम्रो माझमा हुनुहुन्छ। म बालकृष्ण सजीवज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार नन्द सर, म त गोकुल धाममै पुगे जस्तो लाग्यो। चौतारीमा मैले छारी लिएँ, छारी पाएँ।
चौतारी हजुरहरूकै लागि, चौतारी आदरणीय सबै दर्शकहरूको लागि र विशेष गरिकन अझ बालकृष्ण सजीव जस्ता सजीव व्यक्तित्व जसले राष्ट्रका लागि धेरै गर्नुभएको छ, गीतका बारेमा, सङ्गीतका बारेमा, समाजसेवीका बारेमा, तिनीहरूकै बारेमा यो चौतारी यहाँहरूका प्रति स्वागत गरेको छ नि, यहाँहरूका प्रति स्वागत गर्न चाहन्छ नि, त्यसैले हाम्रो भेट भयो।
धन्यवाद त्यसको लागि।
अब कहाँबाट सुरु गरौँ? एउटा प्रतिष्ठित श्रेणीको गीतकार, यहीँबाट सुरु गरौँ।
जहाँबाट सुरु गरे पनि अन्तहीन सुरुवात होस्।
धन्यवाद। सबैभन्दा पहिले कति सालमा गीत यहाँले लेखनी सुरु गर्नुभयो?
धन्यवाद नन्द सर, प्रख्यात कलाकार गायक नन्द सरलाई मेरो नमन, साथसाथै चौतारी परिवार सम्पूर्ण परिवारहरूलाई पनि मेरो नमस्कार र अग्रिम नयाँ वर्षको शुभकामना पनि।
हजुर
चौतारीमा म छारे लिँदै बसिरहेको छु, सौभाग्य प्राप्त गरेँ मैले, त्यसको लागि विशेष धन्यवाद नन्द सरलाई।
हजुर।
मैले 2026 सालदेखि सङ्गीत यात्रामा पाइला टेकेँ, टेक्दै गएँ, शिखर चढ्दै गएँ, जाँदा जाँदै शिखर पुगेँ, शिखर चुम्न सफल भएँ। त्यसको श्रेय चाहिँ म मेरा आदरणीय दर्शकहरूलाई, श्रोतालाई दिन चाहन्छु।
2026 साल।
हजुर, 51 वर्ष भयो।
ओहो, जन्म 2007 साल,
जन्मेको म 7 साल हो, तर 9 साल नागरिकतामा 9 साल गरेँ, 9 सालमा।
वसन्त ऋतुको चैत्र महिनामा,
हजुर, त्यस कारण चाहिँ मेरो लागि चारै मौसम वरिपरि घुमिरहेको हुन्छ।
काठमाडौँको मध्य सहरमा यहाँको जन्म।
मेरो जन्म त खास त हरेक 3 करोड नेपालीको मनमनभित्र मेरो घर हो।
धन्यवाद। म यहीँनिर निवेदन गर्न चाहन्छु कि यहाँको आँगनी, स्वर सम्राट नारायण गोपालको आँगनी, यसै गरिकन प्रतिष्ठित सङ्गीतकार, प्रतिष्ठित गायक शिवशङ्करको पनि आँगनी, करिब करिब एउटै एउटै किलागल
हजुर, शिवशङ्कर होइन, नायक हिरो शिवश्रेष्ठ,
शिवश्रेष्ठ एउटै आँगनी।
एउटै चोकमा। हजुर,
कस्तो थियो माहौल?
त्यो बेला त सङ्गीतको माहौल थिएन है त्यति। त्यहाँ त अब केलागल हो, ऐतिहासिक ठाउँ हो, इटुम्बाल हो, जहाँ वीर गणेशमान, जहाँ मोहन सुन्दर श्रेष्ठ सरोदवादक, जहाँ नारायण गोपाल दाई, जहाँ शिवश्रेष्ठ, जहाँ उत्तम
नेपाली।
नेपाली। त्यस्तै म सानो बालकृष्ण सजीव पनि त्यहीँ जन्मने सुवर्ण अवसर प्राप्त गरेँ।
हामीले यहाँनिर सोद्धा कस्तो होला, स्वर सम्राट नारायण गोपाल जस्ता व्यक्तित्वहरूको आशीर्वादले मात्रै नभइकन बालकृष्ण सजीवको घरयासी र आफ्नो पनि मेहनतले गर्दा बालकृष्ण सजीव बालकृष्ण सजीव भएर सबैको मनमा बस्न सफल हुनुभएको हो।
3 करोड नेपालीको आशीर्वादले, त्योभन्दा अझै बढी पशुपतिनाथको आशीर्वादले बालकृष्ण सजीव भएको जस्तो लाग्छ।
भगवान पशुपतिनाथको मुलुक, यहाँ पनि भक्त।
बुद्धसित जन्मेको तीर्थस्थल नेपाल।
धन्यवाद।
त्यसकारण म सानो एउटा निवेदन गर्न चाहन्छु। आफ्नो देशको माया गर्न सिकाइदेऊ सबैलाई, आफ्नो देशको माया गर्न सिकाइदेऊ सबैलाई, दुःख पीर कष्टबाट मुक्त गर सबैलाई, आफ्नो देशको माया गर्न। यो मैले भगवान् भोलेनाथसँग प्रार्थना गरेको।
शिवमय भूमि जहाँ भगवान पशुपतिनाथले सबै नेपालीहरूको कल्याण गरिराख्नु भएको छ। अब
कर्मको फल त भोग्नै पर्छ जतिसुकै आशीर्वाद दिए पनि
हो, भोग्नै पर्छ। यहाँ बढी संवेदनशील र आध्यात्मिक चेतनामा बढी संलग्न हुनुहुन्छ पछिल्लो अवस्थामा हो।
हुन त सुरुदेखि नै हो, जन्मिएपछि मर्नुपर्छ भनेर ज्ञान भएपछि आध्यात्मिकतिर लागिन्छ।
त्यसैले त यहाँका भजनहरू निकै कारुणिक छन्, सुनिरहौँ सुनिरहौँ जस्ता छन्, सधैँभरि सञ्चारका माध्यमले प्रसारण गरिराखेका छन्।
हजुर, धन्यवाद।
कुन बेला लेख्नुहुन्छ गीतहरू, भजनहरू?
म जति बेला पनि लेख्छु। अहिले पनि हजुरको अनुहार हेर्दा हेर्दै, आँखा हेर्दा हेर्दै बनाइसकेँ मैले। अभिमान गर्नुहुन्न, जानुपर्छ एक दिन, अजम्बरी होइन हेर मानिसको यो जीवन, त्यो जीवन सबैको जीवन,
सबैको जीवन। अहङ्कार गर्नुहुन्न।
मूर्खले मात्रै गर्छ हजुर अहङ्कार भनेको, अज्ञानीले।
हजुर,
जोसँग ज्ञान हुँदैन उसले धरहरबाट स्वर्ग छोएको देखिन्छ।
यहाँका गीत गाएर धेरै मानिसहरूले प्रतिष्ठा कमाए।
हजुर, त्यो पनि भगवानको आशीर्वाद हो।
नलिना चित्रकारदेखि लिएर कुमार कान्छा, कुमार शाह,
कुमार कान्छा, भीम तुलाधर, कुमार शाहलाई कुमार कान्छा बनाएँ मैले। प्रीत बिना यौवन अफाप नै भयो, तिमी बिना संसार उजाड उजाडै भयो, उजाड उजाडै भयो। यो गीत गाउने हो भने, मेरो गीत गाउने भए नेपाली हुनुपर्छ। कान्छा मिन्स प्योर नेपाली। ऊ शाह थियो, मैले नेपाली कान्छा बनाएँ,
शाहबाट कान्छा बनाउनु भयो।
कान्छा बनाएँ। नत्र म गीत दिनँ। सबैभन्दा सुन्दर देश हाम्रो देश नेपाल हो। हामी त्यो देशको नागरिक हौँ। म त गौरव गर्छु।
हामी सबैले गौरव गर्ने मुलुक।
गर्नुपर्छ, गर्नुपर्ने मुलुक हो यो। नेपाल आमालाई रुवाउनु हुँदैन, पाप लाग्छ भन्ने कुरा बुझ्नुपर्छ।
हजुर, अब म निवेदन गर्न चाहन्छु बालकृष्ण सजीवज्यू, यहाँले 2026 सालमा
फेरि स्लो साइलेन्ट गरेको मैले एकछिन अफ गरिदिनु है, मैले अफ गर्नु औँला दुखिरहेको हुनाले अफ गरिदिनु एकचोटि, अफ गर्ने दुखिरहेको भयो कि सरी त्यसको लागि।
चुपचाप
बस तिमी,
बस तिमी,
कहीँ पश्चातापको आगोले जलाउला, कुनै दिन कुनै रात मेरो याद जरुर आउला।
कृपया स्वराङ्कनमा।
चुपचाप बस तिमी, कहीँ पश्चातापको आगोले जलाउला, कुनै दिन कुनै रात मेरो याद जरुर आउला, मेरो याद जरुर आउला। यो 2036 सालमा रेकर्ड भएको, शम्भुजित बास्कोटाको सङ्गीत, मेरो रचना, अहिले फेरि अनि बिआर सङ्गमको स्वर, अहिले फेरि आएर 2078 सालमा भजन शिरोमणि भक्तराज आचार्यको छोरो सत्यराज आचार्यले रिमेक गर्नुभएको छ यही गीतलाई, जसमा शम्भुजित बास्कोटाको निर्देशनमा करिश्मा मानन्धरले मोडेल गर्नुभएको छ, कृष्ण मल्लले मोडेल गर्नुभएको छ।
यही गीतलाई।
यो एक रातमा 18,000को भ्युज बन्यो।
यहाँले अहिलेसम्म याद छ कतिजना कलाकार र कतिवटा गीतहरूमा स्वर दिइसके जस्तो लाग्छ?
197 जना कलाकारहरूले गाउनुभयो, नयाँदेखि पुरानोसम्मले, प्रेमदुल दाईदेखि लिएर नान दाईदेखि लिएर दीप श्रेष्ठदेखि लिएर नाटकै दाई, शिवशङ्कर दाई, तारादेवी दिदीले सम्म कम्पोज पनि गर्नुभयो, गाउनु पनि भयो तारा दिदीले।
सङ्ख्यात्मक हिसाबले कतिवटा पुग्यो होला?
1381वटा
1381वटा गीतहरू
भजनहरू समेत गरेर, जुन भजन ओम शान्तिको भजन 168 मुलुकमा पुग्छ
ओम शान्तिको भजन सहित 168 मुलुकमा।
सहित मुलुकमा। र एउटा मैले अविस्मरणीय काम, गिनिज बुकमा नाम लेखाउन सक्ने काम गरेको छु। एउटै भजनमा शब्द सङ्गीत मेरो अनि रचना फरक, स्वर फरक, 166 जना गाइसक्यो।
ओहो,
एक दिन सबै जानु पर्छ, राजा होस् या जोगी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। अनि किन अभिमान गर्ने त, जब जानुपर्छ भने थाहा हुँदा हुँदै हामी आउँदा नै जाने टिकट काटेर आएका छौँ नि त।
मैले सुनेको छु कि छिमेकी मित्र राष्ट्र भारतका पूर्व प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीका
होइन, अटल बिहारी वाजपेयी,
कान्छा सुपुत्र
सञ्जय गान्धी, एउटै एउटै मञ्चमा बसिरहेको।
सञ्जय गान्धीसँग पनि यहाँले सङ्गत गर्नुभयो, गीत पनि सुनाउनु भयो भन्दा सुने, यो सही कुरा हो?
हजुर हजुर, हो, सत्य कुरा हो। जितनी गाओ महिमा कम है शिव भोले भण्डार की, सारी सृष्टि फिदा है जिन पर, क्या करूं महिमा दिला राम की। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। अघि अटल बिहारी वाजपेयीको पनि कुरा गर्नुभयो, प्रसङ्ग के थियो
उहाँको भारतको प्रधानमन्त्री, एउटा असल प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा अन्तर्राष्ट्रिय ओम शान्ति सम्मानबाट अभिनन्दित हुने मौका पाएँ, जसमा प्रकाशमन दादी, परम आदरणीय दादी प्रकाशमणि इन्टरनेसनल चिफ, अन्तर्राष्ट्रिय प्रमुख, उहाँले दोस्रो उठाउनुभयो।
त्यो बेलाका? त्यो क्षण याद आउँछ अहिले पनि।
अब हरेक क्षण याद आउँछ सम्मानका, अभिनन्दनका क्षणहरू, तर मैले प्रतिनिधि भएर मात्रै लिएको हुँ, किनभने त्यसको हकदार सम्पूर्ण 3 करोड नेपालमै हो। मैले पाउनु भनेको हजुर भगवानको महिमा, धेरै आँसु थोरै गीत, शिव बाबाको याद गरौँ, सजीव भगवानको आशीर्वाद भजन डिभिडी, सजीव यो चाहिँ डिभिडी, विभिन्न ख्यातिप्राप्त कलाकारहरूले मेरो बारे बोलेको, म कस्तो मान्छे हो त, मसँग सङ्गत गर्दा के पायो त उहाँहरूले, के गुमाउनु भयो त, के पाउनु भयो त?
यहाँले कृति पनि जन्माउनु भएको छ जस्तो।
तर कसैले पनि गुमाएको रहेनछ, सबैले पाउनु भएको रहेछ। त्यस कारण म आभार पनि व्यक्त गर्न चाहन्छु।
अब एउटा प्रसङ्ग जोडौँ। त्यो बेला रेडियो नेपाल मात्र एउटा संस्था थियो जहाँ कलाकारहरू झुम्मिने गर्थे, आफ्नो प्रतिभाहरू देखाउने गर्थे।
हजुर,
यहाँले अगाडि लिनुभएका सबै नामहरू जोडिएका थिए। त्यो बेलाको माहौल कस्तो थियो?
त्यो बेला चाहिँ छुट्टै आनन्द, बेग्लै आनन्द थियो।
रमाइलो, आदर्शमय।
हजुर, त्यो बेला अनुशासन थियो।
त्यो बेला सपुत आमाका छोराहरू थिए।
हजुर।
त्यो बेला गीत पनि वरदानी गीतहरू थिए।
अह,
अहिलेको सानेमाको छोराहरू जस्तो
कस्तो लाग्छ एउटा असल गीत बन्नको लागि बालकृष्ण सजीवले जुन गीत लेख्नु भएको छ, अहिले त धेरै स्वनामधन्य व्यक्तित्वहरूको पनि कता कता अभाव जस्तो देखिन्छ, रत्न शमशेर थापा जस्ता व्यक्तित्वहरू।
धेरै पापड पेल्नुपर्छ।
एउटा राम्रो गीत बन्नको लागि के के कुराको त्यसमा आवश्यक पर्छ जस्तो लाग्छ?
सबै प्रकारको मसला चाहिन्छ। बेसार र नुन मात्र भएर पुग्दैन हजुर।
सबै कुरा।
सिसुनले पोलेपछि मात्रै त्यसको झन्झनाटको महसुस हुन्छ। त्यसकारण त्यो सिसुनले पोलेपछि मात्रै थाहा हुन्छ कि त्यसको पीडा कस्तो हुन्छ। त्यो उजागर गर्नको लागि त त्यही मसला चाहियो। सक्षम गायक हुन सक्नु पर्यो, सक्षम गायिका हुनु पर्यो, सक्षम गीतकार बन्नु पर्यो, सक्षम सङ्गीतकार हुनु पर्यो, अनि मात्रै असल छोरो जन्मिन्छ, असल छोरी जन्मिन्छ।
कस्तो लाग्छ आजभोलिको अथवा वर्तमान अवस्थाको जुन साङ्गीतिक माहौल छ, यो साङ्गीतिक माहौलले पुराना पिँढीका अथवा प्राचीन संस्कृति, प्राचीन गीत सङ्गीतलाई कतै ओझेलमा पार्ला कि भन्ने कतै चिन्ता त हुँदैन यहाँप्रति?
शङ्का लाग्छ, किनभनेदेखि अहिले संस्कार छैन,
संस्कार छैन।
अनुशासन छैन। अहिलेको जम्मै छोराछोरीहरू सानैमाको छोराछोरी जस्तो लाग्छ मलाई, आमाको छोराछोरी जस्तो लाग्दैन। संस्कार छैन, अनुशासन छैन। सत्य बोल्नुपर्छ,
अनुशासनमा कसरी ल्याउने बालबालिकाहरूलाई अथवा हामी यो क्षेत्रका सङ्गीत क्षेत्रका व्यक्तिहरूलाई कसरी ल्याउने? ठाउँ ठाउँमा चाहिँ
संरक्षक सही हुनु पर्यो, आमा बुवा सही हुनु पर्यो, सक्षम हुनु पर्यो, how to move in society भन्ने कुरा थाहा दिनु पर्यो, how to conduct भन्ने कुरा थाहा दिनु पर्यो, what is discipline भन्ने कुरा थाहा दिनु पर्यो। अहिलेको विद्यार्थीहरूले सर पनि चिन्दैन, मिस पनि चिन्दैन। हाम्रो पाला सरलाई मिसलाई जहाँ भेट्छु, जहाँ भेट हुन्छ त्यहीँ नमस्कार गर्छौँ। किन आदरणीय हो, पूजनीय हो, भोगनीय हो। हामीले पूजा गर्नुपर्छ। उहाँको शिक्षाबाट हामीले ज्ञान आर्जन गर्ने हो। त्यो आर्जनबाट नेपाल देशलाई सुन्दर बनाउने हो, नेपाल आमालाई हँसाउने हो।
हजुर, अब फेरि गीततिरै म फर्केँ।
हजुर
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो माझमा प्रतिष्ठित गीतकार र गायक बालकृष्ण सजीव हुनुहुन्छ। सजीव उपनाम राख्नुभयो, के कारण छ?
हजुर, मेरो रचना, मैले बोलेका कुराहरू निर्जीव नहोस् भनेर सजीव राखेको हुँ मैले,
रहिरहन्।
ताकि मैले कुनै पनि काम गर्दा कि अन्तहीन सुरुवात होस्, म मरेर गए पनि मेरो सिर्जना कहिले नमरोस् भनेर वरदान मात्रै मागेको हुँ मैले।
धन्यवाद। अब अलिकति गीत गाउँ कि जस्तो लाग्यो, मैले दुःख दिने भएँ।
हजुर हजुर,
मुटु मेरो माया तिम्रो,
बाँधिरहोस् मिलन हाम्रो।
कृपया
हस्, यो 2037 सालमा रेडियो नेपालका सङ्गीतको राजा, मेलोडी किङ भीष्म पितामह, सङ्गीतको भीष्म पितामह नाटिका दाईले सङ्गीत गर्नुभएको अनि राष्ट्रिय नाचघरको जीएम महाप्रबन्धक रमेश ताम्राकारले स्वर दिनुभएको मेरो रचनामा।
कृपया।
त्यो गीतलाई म ताजा गर्न चाहन्छु, नवीकरण गर्न चाहन्छु। मुटु मेरो माया तिम्रो बाँधिरहोस् मिलन हाम्रो मुटु मेरो, आवाज मेरो सुर तिम्रो, हुन्छ मिठो सङ्गम हाम्रो, देह मेरो छाया तिम्रो, हुन्छ अमर जीवन हाम्रो मुटु मेरो।
अब सँगसँगै सम्झेर मैले के गरौँ,
हजुर, यो सोबहादुरको सङ्गीत 2067 सालमा सुपर डुपर हिट भएको हो है। त्यो बेला सोबहादुर क्याप्टेन थियो, अहिले जर्नेल हुनुभयो, रिटायर पनि हुनुभयो है। उहाँ असल सेक्सोफोनिस्ट हो है। सम्झेर मैले के गरौँ, उसले मलाई बिर्सेपछि, बाँचेर मैले के गरौँ, बेठामा जीवन अल्झेपछि, सम्झेर मैले के गरौँ।
बडा मिठो।
धन्यवाद, जय होस्।
आदरणीय दर्शकहरू, एक छोरा एक छोरीका पिता र छोराछोरीलाई पनि गायनतिर डोर्याउनु
हजुर, छोरा पनि त्यो बेला स्टेजको हिट सिङ्गर हो। भास्कर राज कर्णिकार सबैको प्रिय व्यक्तित्व हो। उहाँले लौ न रामेश्वर पनि चाहिन्छ हामीलाई भनेर 4000 रुपियाँ दिनुहुन्थ्यो पारिश्रमिक है स्टेजमा। त्यो बेला भीम तुलाधर, सञ्जय श्रेष्ठ, हरिश माटीमा, राम श्रेष्ठ, मेरो छोरा निमा रुम्बा सँगै गाउँथ्यो। त्यसमा त्यो युग थियो, होटल ब्लू स्टारमा गाउनुहुन्थ्यो।
त्यो युग थियो
छोरालाई मैले गायक बनाएँ। पहिलो छोरालाई लभ गर्न सिकाएँ मैले। त्यस्तो पनि बाउ छ भन्ने कुरा एउटा उजागर गरेँ मैले। छोरालाई गायक दियो। जुन बेला तिम्रो घरमा आमा र बाबा हुन्नन्, जुन बेला तिम्रो घरमा आमा र बाबा हुन्नन्, त्यस बेला मलाई मायालु टेलिफोन गरी बोलाउनु है बोलाउ, टेलिफोन गरी बोलाउनु बोलाउ है बोलाउ, तुरुन्तै हाजिर हुन्छु म, तिमीलाई माया गर्छु म, वरिपरि छिमेकीको आँखामा छारो हाल्छु हे हाल्छु, जुन बेला तिम्रो घरमा आमा र बाबा हुन्नन्। त्यो बेला छोराले यो गाउँथ्यो रोमान्टिक।
रोमान्टिक। हजुर, म यहीँनिर निवेदन गरेँ फेरि।
अनि भीम तुलाधरलाई त्यही बेला गाउँथ्यो, एकदमै सर्वाधिक लोकप्रिय भयो।
हजुर,
अङ्गालो अङ्गालोमा संसार भुलेर जुनेली रातको बन्धनमा बाँधौला,
हिट गीत।
मेरो त घरकी आमालाई एउटी बुहारीको खाँचो छ, यो ज्यानलाई पनि तिमी जस्ती जीवन साथीको जरुरी छ, तर मलाई त खाँचो छैन हजुर। जसको बिहा भएको छैन उसलाई मात्र खाँचो भनेर देखाइदिएको।
हाम्रो समय लगभग लगभग बित्न लागिसक्यो। अब यहाँले स्वदेशमा विदेशमा गरिकन धेरै प्रतिष्ठित श्रेणीका पुरस्कार मान पदवी पाउनुभएको छ। कृपया सर र यहाँकै मुखाग्रबाट।
जति पनि सम्मानहरू पाएँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान, त्यो सबै नेपाली 3 करोड नेपालीहरूको प्रतिनिधि भएर मात्र लिएको हुँ मैले। सजाउन त मैले आफ्नो बैठकमा सजाएँ, तर सबैको साझा हो त्यो, मेरो घरै साझा हो। किनभने एक दिन जानै पर्छ, के को मेरो भन्ने, मेरो भन्ने के छ त यहाँ, के पनि छैन। त्यसकारण 2031 सालमा मैले महेन्द्रको बरड बाहुलीबाट वीरेन्द्र गति आरोहण रजत महोत्सव तकमा पाएँ। हुँदाहुँदै प्रबल गोर्खा दक्षिण बाहु 2054 सालमा पाएँ राजा वीरेन्द्रको बरड बाहुलीबाट। त्यस्तै छिन्नलता गीत पुरस्कार गुठीबाट रमला देवी शाह छिन्नलताबाट 2053 सालमा दोस्रो बढेर अभिनन्दित हुने मौका पाएँ। त्यस्तै फेरि 2058 सालमा ज्ञानेन्द्र सरकारबाट म वीरेन्द्र ईश्वर सेवा पदक पाउने मौका पाएँ। त्यस्तै फेरि थुप्रै मान सम्मानबाट सम्मानित हुने मौका पाएँ। काठमाडौँका मेयर विद्यासुन्दर साकीज्यूबाट पनि राष्ट्रिय व्यक्तित्वको सम्मान
हजुर।
अभिनन्दित हुने मौका पाएँ। त्यस्तै फेरि भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयीको प्रमुख आतिथ्यमा ओम शान्ति अन्तर्राष्ट्रिय प्रशासन प्रमुख मुख्य प्रशासिका परम आदरणीय र प्रकाश भण्डारीज्यूबाट पनि दोस्रो वडाई अभिनन्दित हुने मौका पाएँ। राज परिषदका सम्माननीय सभापति डाक्टर केशवचन्द्र रायमाझीज्यूबाट पनि सम्मानित हुने अभिनन्दित हुने सुवर्ण अवसर प्राप्त गरेँ। वीर गणेश मानबाट पनि सम्मानित हुने अवसर पाएँ। अनि भागवत वाचिका यशोदा माताबाट पनि अभिनन्दित हुने मौका पाएँ। थुप्रै थुप्रै एदेखि जेडसम्म सम्मानित हुने मौका पाएँ। नाम लिएर साध्य नै हुँदैन, थुप्रै छन्।
धन्यवाद। हजुर, मैले यहाँनिर अब निवेदन गर्नै पर्ने हुन्छ संक्षिप्त रूपमा।
हजुर,
यतिका सम्मान, यतिका मान पदवी पाउँदाखेरि यो आफूले गरेको कर्मप्रतिको एउटा निष्ठा सोच्नुहुन्छ होला नि,
यो त 100% हजुर, किनभने कर्मको फल भोग्नै पर्छ।
भोग्नै पर्छ।
आलु रोपेर प्याज आउँदैन, सुन्तलाका बोटमा अम्बा फल्दैन। त्यस कारण मैले 3 करोड नेपालीको इज्जत राख्ने बिउ रोपेँ, त्यही फल आर्जन गरेँ।
हजुर, अब जाने बेलामा आदरणीय दर्शकहरू, समय लगभग लगभग व्यतीत भइसकेको छ। आज हामीले कार्यक्रम चौतारीमा बालकृष्ण सजीवसँग केही भलाकुसारी गर्ने मौका पनि जुरायौँ। नेपाल टेलिभिजनको यो आँगनी यहाँहरूका लागि हो। अब बालकृष्ण सजीव साँच्चै नै सजीव व्यक्तित्व, जसले गीत र सङ्गीत नमरुन् भन्नको लागि आफ्नो उपनाम सजीव राख्नुभएको छ। कार्यक्रममा आइदिनु भयो, यहाँको सुस्वास्थ्य प्रगतिको हामी सदैव कामना गर्दछौँ। जाने बेलामा ओम शान्ति गीत पक्कै पनि अथवा निर्गुण भजन, धेरै भजन सुनिएको छ, अभिमान गर्नुहुन्न भन्ने
हजुर, त्यो गाइसकेँ मैले। अब ओम शान्ति गाइदिन्छु म।
कृपया।
यो चाहिँ हरेक ओम शान्तिको प्रोग्राममा बज्ने गर्छ, चाहे राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय होस्।
हजुर,
प्रेमले हर दिन बाबाको याद गरौँ, बाबाको याद गरौँ, परम पिता हाम्रो शिवको याद गरौँ। हो प्रेमले हर दिन बाबाको याद गरौँ, बाबाको याद गरौँ, बाबाको याद गरौँ। सबको जय होस्, कोही पनि दुखी नहोस्।
धन्यवाद। कार्यक्रममा आइदिनु भयो, हामी आभारी छौँ। नमस्ते,
मलाई चौतारी कार्यक्रममा बोलाएर जुन दर्शकहरू माझ पुर्याइदिनु भयो, त्यसकारण मैले चौतारीको छारी लिएँ। म लगायत मेरा प्रिय दर्शकहरूले पनि छारी लिएको महसुस भयो।
धन्यवाद। कार्यक्रमबाट यही बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।